यहाँ हेर्नुहोस्, मेरो आमालाई स्या स्या हुन्छ अनि मेरो श्रीमतीलाई पनि अलिअलि हल्का हुँदैछ। अब यहाँ दुईजनालाई मैले चाहिँ खुवाउने प्रयास गर्दैछु। हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ कसरी खुवाउने हो, कसरी के के गर्ने हो, म सबै भन्छु तपाईँहरूलाई है त। तलबाट माथि आउँदाखेरि घुँडा दुख्ने, आउन नसक्ने, त्योको लागि त मैले मसाज तेल बनाएकै छु होइन, गरेको छु। अब अर्को कुरो स्या स्या हुने, स्या स्या दम जस्तो जुनसुकै बिमारलाई पनि काम गर्ने यस्तो किसिमको यो दबाई हराइसक्यो, लोप भइसक्यो। अब कुरो हेर्नुहोस् है, शरीरको जुनसुकै बिमारलाई काम गर्छ। हेर्नुहोस्, म तरिका बताउँछु, हेर्दै गर्नुहोस्। पहिला पहिला यो बारीभरि पाउँथ्यो है। अब हेर्नुहोस्, यो हो तपाईँको तितेपाती। यो एकजनालाई एक ट्याममा खाना खाइसकेपछि म सबै भन्छु विवरण। यो एउटा, दुईटा, यो तिनटा, यो तिनटा एकजनालाई है, यो तिनटा एकजनालाई, यसलाई यो एकजनाको भाग भयो, यो तिनटा एकजनाको भाग भयो। हेर्नुहोस्, यो दुईजनालाई खुवाउनलाई खोज्दैछु मैले। दुईजनालाई यसलाई यो पिस्ने, पुरै एकदम मजाले पिस्ने र खाना खाइसकेपछि यसको पुरा रस पुरै निकाल्ने र अनि टक्क चम्मचमा लगभग एक चम्मच जति बनाएर स्वाट्ट खाने। बिहान खाना खाएपछि खाने, दिउँसो खाजा खाएपछि एक टाइम खाने, बेलुका खाना खाएपछि खाने।
एकजना। एकजना।
यही नै 9 9 तिया 27वटा पत्ता यति खानुहोस्, तपाईँको हेर्नुहोस् दम चट हुन्छ। अब हेर्नुहोस्, ल हेर्नुहोस्, यो चन्दन भयो, देख्नुभयो नि, पुरै चन्दन भयो। चन्दन भएपछि अब यो दुई भाग दुई हिस्सा बनाउनु पर्यो। अब यस मिलाउनुहोस् आमा,
के त झन्
यो खानु, ल सट्ट खानु, चुइयो, ल चढाउनु, ल देवी देवतालाई सबैलाई सम्झेर ल चट्ट खाइहाल्नु त, खाइहाल्नु हो सर्लक्क, त्यो एउटा केही नराख्नु। यो पनि खानु हो, यो पनि खानु।
तितो तितो पो हुँदो रहेछ हौ।
अब तितो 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 त हुन्छ त। अब ल यो सट्ट सर्लक्क खाइदिनु। ल ल हजुर, यो हेर्नुहोस्, अब च्याट्ट सट्ट खाइदिने, अनि त्यस पछाडि अलिकति पानी घुटुक्क पारे हुन्छ। ल सासु बुहारीलाई नै अलिअलि स्या स्या हुने, बुहारीलाई त अलिक कम्ती, सासूलाई चाहिँ धेरै नै हुने। एक तलामा आउँदै बित्तिकै स्या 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 हुने। अब हेर्नुहोस् है दबाई यो कस्तो जडी छ, यो गर्नुहोस् सबैले है।
के थाहा पाउनु
अब 3 दिनसम्म खाएर ट्राई गर्नुहोस्, बिख होइन, निमपत्ता खान सकिन्छ, निमपत्ता भन्दा राम्रो चिज हो यो तितेपाती।
निमपत्ता पिसेर खान्थे घाँटीको पहिला।